कसको
यति ओइलानी बसेका छन्।
जाउँ माथिबाट जाउँ।
यो खोलाले फालेको ढिँडो खोलाले फालेकोमा अहिले
वन विभागले यहाँका समुदायले हेर्दा त माथिबाट जङ्गल छुट्याउँदै एरिया एरिया छुट्या।
दलित जाति भनेर हामीलाई हेपियो। 2.5 बिघा कसैले 4 कट्ठा कसैले 8 कट्ठा भन्ने कुरा आयो। यो त तपाईँले सही निरीक्षण गर्नु पर्यो नि त यो कुरा। हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो शान्ति प्रसाद सुवेदी,
शान्ति प्रसाद सुवेदी। साथै वनमा चाहिँ कुन पदमा हुनुहुन्छ हजुर?
म फरेस्टर।
2.5 बिघा कसैले 4 कट्ठा कसैले 8 कट्ठा भन्ने कुरा आयो। यो त तपाईँले सही निरीक्षण गर्नु पर्यो नि त यो कुरा।
वन फालेर गाई ल्याएर ठोकिदियो। हेर्नुहोस् ओइलानी जग्गा। डुडुवा कहाँ थियो? यहाँ डुडुवा।
अहिले हामीले मारियो, यति सानो मारियो, डुरा कहाँ थियो त्यही बेला हेर न मसिन।
अहिले तपाईँलाई मलाई कति पीडा थियो यो डुडुवाले। तल लगे, तँलाई हुलाउँछु भन्ने, तँलाई हुलाउँछन्। अहिले मैले सानो बच्चा, मेरो 10 महिना कोखी राखेको बच्चालाई मैले मार्ने कि दुखी गरिबलाई सहायता सुविस्ता दिनको लागि आउनु भएको छ। यहाँ त के भने
मन त गरेको जग्गाहरू त्यस्तो गर्न पाउन्न नि त।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो, साथसाथै युट्युब च्यानलबाट कार्यक्रम जनगुनासो। यहाँ समक्ष सधैँ म विभिन्न दुखद भिडियो ल्याएर उपस्थित हुने गर्छु। यहाँहरूलाई थाहा नै छ, सधैँ तपाईँ समक्ष भएका घटनाहरू जस्ताको तस्तै तपाईँ समक्ष पर्दाफास गर्ने गर्छु। आज पुनः तपाईँ समक्ष उपस्थित भइसकेको छु। भर्खरै मात्रै बाँके जिल्लाको मन्नापुर वडा नम्बर 8 मा निकै नै दुखद घटना सुनिसकेपछि उहाँहरूले मलाई काठमाडौँसम्म फोन गर्नुभयो, सर हामी निकै पीडामा परेका छौँ, तपाईँ आइदिनु पर्यो भनिसकेपछि म यहाँ आएको छु। र उहाँहरूको पीडा भनेको यहाँका वडा अध्यक्षज्यू र सचिवज्यूहरू आएर उहाँहरूको लगाइरहेको जुन जग्गामा वृक्षारोपण गरिदिनु भयो भन्ने उहाँहरूको भनाइ छ। साथै यो ऐलानी हो, ऐलानी बुढी आमा हुनुहुन्छ, उहाँले 40 वर्षदेखि भोग चलान गरिरहनु भएको हामीसँग प्रमाण छ भन्नुभएको छ। साथै एकजना अपाङ्ग हुनुहुन्छ, उहाँको एउटा आँखा छैन, हात छैन, एकदमै बिजोग अवस्थामा हुनुहुन्छ। उहाँको जग्गामा पनि वृक्षारोपण गरियो, तर उहाँ सँगसँगै जोडिएको अर्को जग्गामा चाहिँ वृक्षारोपण भएको छैन भन्नुभएको छ। र अलिकति तलको एरियामा 2 बिघाको हाराहारी उहाँ अध्यक्षज्यू हुनुहुन्छ भन्ने कुरा उहाँले भन्नुभएको छ। हामीलाई थाहा त छैन, तर त्यहाँ गएर पनि हामी हेर्छौँ त्यो जग्गाहरू मजाले उहाँले खेत रोप्नु भएको छ, सबै गर्नुभएको छ, तर उहाँको जग्गामा कसैले पनि वृक्षारोपण गरेको छैन। यो भेदभाव किन हो? यदि रोप्ने हो भने सबैको जग्गामा वृक्षारोपण गरिदिनुहोस्, हाम्रोमा मात्रै नगर्नुहोस् भनेर भन्नुभएको छ। उहाँसँगको कुराकानी जोड्न चाहन्छु र सत्य तथ्य आखिर के हो त उहाँसँगको कुराकानीमा म जोड्न चाहन्छु। हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम शुभ नाम पुरण विक हो।
हजुर,
म वार्ड नम्बर 8 पिपरी गाउँ मन्नापुरमा बस्छु।
र हजुरको यो जग्गाको विषयमा के भएको थियो, कसरी यहाँ आएर चाहिँ 81 वृक्षारोपण गरियो, के भएको थियो कुरा भन्नुहोस् त।
कुरा के भएको थियो भने पहिला त अब जडीबुटी लगाउने यताउति तपाईँहरूले बनाएर खानुहोस्, रोपेर खानुहोस्, तपाईँको लागि हो भन्नुभएको थियो। अहिले 81 वृक्षारोपण गरिदिनु भयो। अनि त्यहाँबाट हामीलाई भने दुःख छ, अब हामीसँग जग्गा जमिन केही छैन, यो कुन कट्टा छ, घरबास मात्रै छ सर। त्यसैको लागि हामीले किन वृक्षारोपण गर्ने भए सबैको लागि गर्नुहोस्, हाम्रो मात्रै किन गरिदिनुहुन्छ भनेर हामीलाई त्यही गुनासो छ सर।
जसरी तपाईँले भन्नुभयो हाम्रो लागि छुट्याएर तपाईँहरूको लागि हो यो भनेर बाँडेको भन्नुभयो, कहिले बाँड्नु भएको?
2040 42-43 सालमा बाँडेको होला सर।
42-43 सालमा बाँडेर तपाईँहरूलाई दिनुभएको र आज यति वर्षपछि चाहिँ अचानक आएर केही भन्दै नभनी वृक्षारोपण गरिदिनु।
हजुर हजुर, वृक्षारोपण केही भन्दा भन्दै नभन्दै वृक्षारोपण गर्नुभयो।
तपाईँहरूलाई अगाडि नै यहाँ वृक्षारोपण चाहिँ हामी गर्दैछौँ, तपाईँहरू खेती नलगाउनुहोस् भनेर खेती लाउने बेलामा उहाँहरू आएर वार्निङ केही दिनुभयो कि भएन?
उहाँहरूलाई पनि त केही दिनु भएन। पहिला के भन्नुभयो थियो, फुटबलहरू गर्ने, फुटबल केटाहरूलाई खेल्ने भन्नुभएको थियो। त्यहाँ केटाहरूले पनि फुटबल पनि किन खेलेनन्। हामीले बाँझो हुँदाखेरि मैले पनि किन बाँझो राख्ने हो र, तल अहिले हामीले अलिअलि केही न केही खेतीपाती गरेपछि हामीलाई होला भनेर हामीले खेतीपाती गर्न आएको सर।
जस्तो तपाईँहरूले बाँझो होला यो किन बाँझो राख्ने भनेर तपाईँहरू खेतीपाती गर्ने प्लानिङ गरेर खेतीपाती गर्नुभयो।
बाँझो राखौँ खेती गरेर। हजुर,
लगभग उहाँहरूले फुटबल ग्राउन्ड बनाउनुपर्छ बच्चाहरू खेल्ने भनेर भनेको चाहिँ कति समय भयो?
भने लगभग 5-6 वर्ष भयो होला सर।
5-6 वर्ष अगाडि चाहिँ भन्नुभएको थियो। तर तपाईँहरू 5-6 वर्ष भनिसकेपछि तपाईँका कुरा के थिए? हामी खेती लगाउँछौँ त्यस्तो हुँदैन भन्ने कुरा राख्नु भएको थियो कि थिएन?
खेती लगाउन फुटबल खेलेर चाहिँ हामी छोडिदिने विचार गर्थ्यौँ सर। अब फुटबल खेलेन, खाली जग्गा छ, खाली जग्गामा हामीले किन उ गरौँ भनेर पछि चलो खेतीपाती गरेर खाउँ कि भनेर हामीले आशा गरेको सर।
जे होस् खाली रह्यो, 5 वर्षदेखि नै खाली रहेपछि 5 वर्ष अगाडिदेखि नै खेती लगाउन सुरु गर्नुभयो।
हजुर हजुर हजुर
तर उहाँहरू एकपटक पनि आएर यो खेती नलगाउनुहोस्, यसरी लाउनुहुन्न, किन लगाएको, यदि खेती लगाउनु भयो भने हामी वृक्षारोपण गर्छौँ या खेती लगाउन दिन्नौँ भन्ने खालका सूचनाहरू तपाईँ समक्ष कहिले पनि ल्याउनु भएन।
हजुर, त्यो त आएन। 81 यो सालमा आएन, 2076 सालमा वृक्षारोपण भने वृक्षारोपण केपी शर्मा ओलीले भन्नु ठाउँ ठाउँमा वृक्षारोपण गर्ने हो भनेर भन्नुभयो अरे। त्यही भएर वडा अध्यक्षले बिरुवा 1000 कति बिरुवा आएको थियो, त्यो बिरुवा रोप्छ भने हामीले पनि लगाउनुहुन्छ भने सामुदायिक पाल्नापट्टि छ, सामुदायिक बन्नको यो गाई चरण भोग चरण हो। यहाँ किन लगाउनु, लगाएपछि सबैको ठाउँमा लगाउनुहोस्, हाम्रो ठाउँमा किन लगाउनुहुन्छ? हामी एक त गरिब जग्गा नहुने, जमिन नहुने, धनी धनीले कति 2 कट्ठा 3 कट्ठा दसौँ कट्ठा जग्गा जमिन गराएर खाएका छन्। हामी गरिबलाई त खास अध्यक्षज्यूले दिने हो, त्यो ठाउँ ठाउँ भोट हाल्ने बेला के भन्नुभयो, जग्गा दिन्छौँ, जग्गा दिन ऐलानी दिन्छौँ, ऐलानी जग्गालाई नम्बरे दर्तावाला बनाउँछौँ भन्नुभयो, कहाँ कहाँ के के पेसा गर्न दिन्छौँ भन्नुभयो। अहिलेसम्म आएन। खास वृक्षारोपण गर्नुभयो। बिचमा हामीलाई त सर दुःख लाग्यो हामीलाई, किन हामी जमिन जग्गा नहुने मान्छेलाई एक कट्ठा छ घरबास छ, त्यो घरबासले हामीलाई के हुन्छ खानु, पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो। म चाहिँ धेरै मजो गरेँ, अपाङ्ग छु म, आँखा देख्दिनँ, केही देख्दिनँ। हेर्नुहोस्,
अवश्य पनि दर्शकबिन, एकदमै उहाँको यो दुःखदमय कुरालाई सुन्दा म निकै नै चिन्तित भएको छु र उहाँको हात पनि छैन, आँखा पनि राम्रोसँग देख्नुहुन्न। यो अवस्थामा किन यस्तो निर्दयी काम गर्नुभयो वडा अध्यक्षले? जनप्रतिनिधि भएर यस्तो खालको घिनौना सोच किन राख्नुभयो? र उहाँहरू आफै पनि भनिरहनु भएको छ, यदि वृक्षारोपण गर्नु थियो भने अगाडि नै भनिदिएको भए हामी खेती नै लगाउने थिएनौँ।
ट्र्याक्टर लगाएर मैले वृक्ष ट्र्याक्टर जोताएँ हेर्नु, ट्र्याक्टर लगाएर जोताएँ, 1200-1500 लगाएर रोपाएँ हेर्नुहोस्, ट्र्याक्टर लगाएँ 2025 ट्र्याक्टरसँग जोताएँ हेर्नुहोस्।
उहाँहरूले
त्यो पैसा अहिले सब बिरुवा लगाएर केही छैन खेतीपाती हेर्नुहोस्,
बीचमा गएर लगाइदिनु भयो।
लगाइदिनु भयो हेर्नुहोस्।
र
म बाख्रीवाला गएको थिएँ, बाख्रा पालेछु, 2-4वटा बाख्रा पालेछु, त्यो बाख्राबाट अलिअलि आमदाम त्यो बाख्रा बेचेर 1-2वटा बाख्रा बेचेर खान्छु। त्यो बाख्राबाट सब मेरो रोजगार। बुढी काममा जान्छ सर, बुढी काममा गएर बुढीले काम लिएर ढ्याडी दुईवटा, एउटा छोरो छ, दुईटी छोरी छन्, एउटा छोरीको विवाह भइगयो, सानी छोरी छ, सानी छोरी मजाले बच्चाले पढ्छ,
एकैछिन यता आउनुहोस्। हजुर, पाउनु।
हामी पनि बोल्न पाउँछ नि।
पाउनुहुन्छ, किन नपाउने, पाउनुहुन्छ। त्यहाँ वृक्षारोपण गर्दैन। म त ग्वाला गएको थिएँ, मलाई थाहा थियो 81 भोलिपल्ट सोधेँ यहाँ त वृक्षारोपण भयो। मैले किन वृक्षारोपण रोपेपछि सबै ठाउँमा रोप्नु होला, किन हाम्रो मात्र, किन हामीलाई उस्तै तपाईँहरूले त जग्गा जमिन दिन्छु भन्ने बेला अहिले हाम्रो उमा मुटुमा चाहिँ किला हान्नुभयो भनेन। मैले यस्तै भने हेर्नु भनिन्, त्यहाँबाट यस्तै भनिनँ। अनि त्यहाँबाट म अब के गर्ने, अब गरिब केही लाग्दैन भने आइकन
र तपाईँहरू यस्तो नगर्नुहोस्, हाम्रो खेती लागेको छ, हामी उब्जनी लिन्छौँ अनि कुरा गरौँला भनेर भन्नु भएन तपाईँहरू?
लागेको छ। हामीले त्यो भनिनँ, हामीलाई त बोल्नै दिँदै भएन, बोल्नै दिनु भएन हेर्नुहोस्।
किन तपाईँहरू बोल्न खोज्दा के भन्नुभयो?
हामीलाई
किन त बोल्न
बोल्न त अब त्यस बेला ग्वालाको त कसैले सुन्दै हाम्रा कुरा सुन्दै, गरिबको म कुरै सुन्दै सुन्दैन हेर्नुहोस्।
अवश्य पनि। र तपाईँको एउटा गुनासो, यहीँ छेउको यो जग्गामा किन वृक्षारोपण गरिएन, होइन?
होइन, हजुर,
नानी
अङ्कल उता
म भन्छु नि ल नजाउनु म भनिहाल्छु।
अहिले एकैछिन म अहिले दिन्छु। तपाईँको भनाइ यहीँ छेउको जग्गामा किन वृक्षारोपण गरिएन र त्यही मुनिको त्यही छेउको जग्गामा किन गरियो, भेदभाव गरिएको छ भन्ने कुरा तपाईँको हो।
किन रोपन भएन? हजुर, गरियो। हजुर, मेरो ठाउँको हुँ, मेरो सामुन्ने जग्गा ठाउँमा रोप्नु भएन, मेरै जग्गामा रोप्नुपर्छ, भेदभाव किन गर्नुभयो, गरेपछि सबैलाई बराबर गर्नु होला भनेको मेरो
ठिकै छ त्यो भन्नु।
जे होस्, यदि सबैमा वृक्षारोपण गरिन्छ भने तपाईँ ठिक छ, खुसी हुनुहुन्छ, सरकारले लिएको नियममा तपाईँ खुसी
खुसी छु म। ठिक छ, हजुर, सबैमा गर्नु। हजुर
कानुनलाई मान्नु पर्यो।
हुनुहुन्छ।
हजुर।
अवश्य पनि दर्शकबिन, उहाँ त्यसै त अपाङ्ग हुनुहुन्छ। उहाँले सानो जुन जग्गामा लगाएको यो बाली उठाउन नपाउँदै बिचमा आएर यसरी वृक्षारोपण गर्नु कहाँसम्मको न्याय हो?
अपङ्ग भएको
साथै छेउमा भएका अन्य जग्गामा चाहिँ वृक्षारोपण गरिएको छैन, तर उहाँको जग्गामा चाहिँ वृक्षारोपण भएको छ भन्ने कुरा आइसकेपछि निकै नै यो दुःखद भिडियो तपाईँ समक्ष प्रसारण गरेको छु।
हुन्छ।
वडा अध्यक्षज्यूसँग हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। आखिर यो किन गर्नुभयो? पहिला कसैको जग्गामा वृक्षारोपण गर्नु छ भने भनेर सूचना गरेर सूचित गरेर जग्गा नलगाउनुहोस् है, यो जग्गा चाहिँ सरकारी हो, हामीले केही कामको लागि सदुपयोग गर्दैछौँ र सबैजनालाई वार्निङ दिएर सूचना दिएर अनि मात्रै त्यस्तो काम गर्नु पर्थ्यो। अचानक आएर बिचमा वृक्षारोपण गर्नु यो कहाँसम्मको न्याय हो? यहाँ समक्ष यो भिडियो प्रसारण गर्दै अन्य पीडित पक्ष पनि हुनुहुन्छ, उहाँका कुराकानी पनि म राख्न चाहन्छु।
कसको
ओइलानी यहाँ बसेका छन्। यही यो फलाले फालेको ढिपो फलाले फालेकोमा अहिले
जम माथिबाट जाऊँ। वन विभागले यहाँका समुदायले हेर्दा त माथिबाट जङ्गल छुट्याउँछ, एरिया एरिया छुट्याएपछि छुट्याउने हो कि
45 वर्ष भयो अहिले यस्तो कमाउनु लागेको। कसैले बादी गरेको थिएन, हिन्दूले बादी गरिदिए हेर्नु। अहिले यत्र वर्ष भयो,
त्यो नगर।
45 वर्ष भयो कमाउनु लागेको। अहिले 3 वर्ष 2 वर्ष भयो नि कमाएको जग्गा ऊ बन्द गरेको जग्गा अरू त्यस्तो गर्न पाउन्न नि त।
कि लाउनु पर्यो सबै यो ओइलानी भरि यहाँ लाउन पर्यो।
माथिबाट नक्सा समुदाय नक्साबाट हेरेर त अध्यक्षको रेशमको अध्यक्ष यहाँ वडा अध्यक्षले गरे भन्छ क्या।
ओ
यो त जङ्गलको वडा अध्यक्षको समुदायको अध्यक्ष, किनभने यो पहिल्यै कालीबारे
होइन, त्योभन्दा मलाई जसले चाहिँ यहाँ लगाउन आएको थियो
उनी पनि यहाँबाट आएर के गरे भने पहिला यिनी गरिबहरू बसेको
के हो त, म उहाँहरूसँगैको कुराकानीमा जोड्न चाहन्छु। नमस्ते आमा, हजुरको नाम?
बल आफ्नो
हजुर, मेरो टेकबहादुर विक। हजुर, म सुकुम्बासी। 40 सालबाट हामीले यहाँ भोगचलन गरेकोमा आइकन हाम्रो सामुदायिक कर्मचारीहरूले आइकन हाम्रो हालमा बिख हालिदिनु भयो। यसमा हामीले अब निर्णय भनी छलफल गरिपाउँ भन्ने कुरा हाम्रो नीति यही छ कि हामीलाई के जग्गा दिनु पर्यो, कि हामीलाई सबैले एकनास गरी वृक्षारोपण गर्नु पर्यो, कि भनेपछि अब हामीलाई कोही ठाउँ लाउने, कोही ठाउँ नलाउने, कोही ठाउँ हामी गरिब गरिब सुकुम्बासी भएर बसेको मान्छेलाई हामीलाई खानु छैन, लाउनु छैन, हामीले एकट्ठा नाममा आफ्नो जमिन जग्गा छैन।
हामीसँग लम्बरी जग्गा एक कट्ठा पनि छैन, छैन हामीसँग,
त्यसमा हामी नदीको छेउछाउमा
नदीको छेउमा छौँ,
बसेर फन खर्च गरेर हाम्रो छोराछोरी पालेकोमा हामीले यति पनि हामीले हाम्रो नगर्न पायौँ। यसमा भन्ने हामीले अब के भन्न सक्छौँ हजुर, हाम्रो अब केही उपाय छैन।
कानुन लाग्दैन, कुरै सुन्दैन।
अब कानुन सुन्दैनन्, कुरै सुन्दैनन्। अनि अब के भन्नु हजुर, अब हामीले यसमा अब हजुरहरूले निर्णय गरिदिनु पऱ्यो, हजुरहरूले छलफल गराइदिनु पऱ्यो। अनि हामी त्यो सुकुम्बासी, अब हामी
सुकुम्बासी पक्कै सुकुम्बासी, हामी सुकुम्बासी, लम्बरी जग्गा तल जग्गै छैन,
बालबच्चेलाई के खुवाउने के लगाउने हो? हामी नदीको छेउछाउमा बसेर कुरेर बसेको मान्छेलाई, नदीको छालमा बसेको मान्छेलाई अब हाम्रो खेतीबालीमा वृक्षारोपण परिसकेको छ। अब हामीले अब के खाने हो, के हो, अब के गरी बस्ने हो?
के खाने?
अवश्य पनि आमासँग कुरा गर्न चाहन्छु।
हजुर,
हजुर आमा भन्नुहोस् त, हजुरको नाम?
दुःख हामीलाई पीडा धेरै छ बाबु, हामीलाई पीडा धेरै छ। अहिले हामीलाई कुरा गर्नेले के भन्दै 16 वर्ष भयो भनेर। हामीले अहिले 40-50 वर्षको त मेरो जेठो छोरो भइगयो हेर्नुहोस्। यहाँ मेरो अहिले 17-18 वर्षको नाना तिना भइगयो। त्यस्तो पक्षपातीमा हामी छैनौँ हेर्नुहोस्। हामी सधर्म हौँ हेर्नुहोस्। हाम्रा छोरा यत्र यत्र बच्चालाई कमाउन गएछन् हेर्नुहोस्। अहिले हामीलाई खाना लाउनु पुग्थ्यो भने किन जान्थ्यो बच्चा लगाएर कमाउन? हाम्रो लम्बरी जग्गा छैन। यिनीका 10-12 कट्ठा धेरै धेरै 1.5 बिघा हुनेका ओइलाइन जग्गा 5-6 कट्ठा जग्गा छन् हेर्नुहोस्। हाम्रो यसैमा पनि यस्तो गाउँको हामीलाई हामी पनि त सामुदायिकको हामी पनि त मान्छे हौँ के अरे, हामीले बनाएको सामुदायिक यो वृक्षहरू पनि हामीले लगाएको।
पहिले हामीले बनाएको समुदाय हो,
यो अहिले कति वर्ष भयो यो मनले अनुभव गर्नुहोस्। अहिले 16 वर्षको भयो यिनी वृक्षारोपण त्यो बोल्ने हो।
2068 सालमा कति सालमा हो कि समुदाय भएको?
जम्मा 16 वर्ष पछि
कति वर्ष भयो हेर्नुहोस्। यो अहिले 17-18 वर्षका 20-25 वर्षका त हाम्रा नाना
समुदाय बस्यो कति वर्ष भन्थ्यो
सामुदायिक कति वर्ष भयो भने तपाईँलाई पनि थाहा छैन कति कति होइन,
थिएन भए हेर्नु। अनि त्यस्तो हामी
हामीलाई थाहा छ,
2068
अहिले हामीलाई
नै
सालमा कति सालमा को
पक्षपात बोलेर
तपाईँलाई पनि थाहा छैन।
समुदाय भएको?
कुरा गर्छ।
गराएर बाबु ओह बड्डो कमजोरी छ, घुँडाको कमजोरी छ, मेरो आँखा मैले देख्दैन, अब्छान गरेँ, पेटको अब्छान गरेँ, हामी ध्यारी मुजुरी गरेर खान सक्दैनौँ। छोरापट्टि अलग अलग छुट्टिया छन् हेर्नुहोस्। तिनलाई नपुगेर अहिले उ त्यो माइल छोराको बारी हो, यति जेठो छोराको, यसैमा हामीलाई लगाइदिएर हामीले कहाँ गएर खाने हो? ध्यारी मुजुरी गर्न हामी नसक्ने भयौँ हेर्नुहोस्।
अवश्य पनि तपाईँलाई परेको पीडा मैले अवश्य बुझेको छु, तर जसरी यो तपाईँको जुन जग्गामा वृक्षारोपण गर्न आउने बेलामा चाहिँ तपाईँहरूलाई अगाडि नै भन्नुभएको थियो कि थिएन, खेत नलगाउनुहोस् है, हामी
नरोजगारी छ हाम्रो।
अगाडि हामीले थाहा पाएन।
वृक्षारोपण गर्छौँ भनेर भन्नुभएको थियो कि थिएन?
जब हामीले खेत रोप्यौँ, जब हामीले खेत रोपेपछि बड्डो गाईवाला म बाख्रीवाला जाँदा यहाँ आएर लल्ला कल्ला गराउँदाखेरि बाबु यहाँ वृक्षारोपण रोपिदिएछन्, बड्डी बड्डी यहाँ वृक्षारोपण रोपिदिए हाम्रो बड्डाले भन्दा यहाँ आएर म धेरै पिरा परेर म रोएँ।
भनेको थियो
हेर्नुहोस् बाबु, यो म बड्डीले जति गरेर आफू सके नसके, अब मेरो पेटको अभियान दुरेका छन्, हेर्नुहोस् न मैले काम गर्न सक्छु। ऊ घर ढल्न लागेको छ हेर्नु, घरको तुलिला छ, हामी बड्डा बड्डी अलग छ। हामीलाई त यो धेरै पीडा पारेका छन्। जे गर्नुहुन्छ हजुरको हातबाट। अब
मलाई कसले फोन गर्नुभएको थियो?
उहाँले के
हजुरले हो कि कसले?
मैले फोन गरेको थिएँ, मैले जातिबिति पीडा भएर मैले हजुरलाई फोन गरेँ, कसो गर्ने के गर्ने हो, यो खाने खेतीमा यस्तो गराउँदा किन गराऊ भन्दा मलाई सदस्य अध्यक्ष मलाई घरमा पक्रिन आए हेर्नुहोस्, मलाई पक्रिन आए, तैँले त्यहाँ वृक्षारोपण किन सारिस् किन गरिस् भने मैले एक मेला लगाइदिन्छु भने मलाई सदस्य र सचिव मलाई तल लगे, तँलाई
हजुरले गर्नुभयो। के भन्नुभयो?
झन् कारबाहीमा पार्छु भने
हुलाउँछु भने तँलाई हुलाउँछन्। अहिले मैले सानो बच्चा मेरो 10 महिना कोखी राखेको बच्चालाई मैले मार्ने कि पाल्ने भनेर मैले जवाब दिएँ।
सानो मेरो होला
हेर्नुहोस्, दिँदाखेरि त्यहाँबाट ठिकै छ भने त्यो सारो त सारा भनेको छ। म सार्दै सार्दै जब मैले नेता नआउँदैछ म नदेखाउँदैछ म सार्दिनँ भनेको छु। यो बार ऊ त्यो रुखबार सिधै यहाँ पर्दै पर्दैन हेर्नु, ऊ गयो यो सिधै यो छेउछेउ यहाँ त यस्तो गार्ने त थिएन नि हेर्नुहोस्।
यो शुभलामा पर्छ। मैले बाटेर बनाउँछु, मैले बाटेर बनाएको
हाम्रो एक कट्ठा जग्गा छैन हेर्नुहोस्, जेठो छोराको छैन, जेठो छोराको आधी छ, मेरो आधी छ यो जग्गा। जेठो छोरो पनि अन्तै गएको छ कमाउने ठम्मै 40 वर्ष भयो।
तपाईँले कमाउन लागेको कति?
यहाँ हामीले पहिला खन खोर्सी गऱ्यौँ बाबु, वन फालेर गाई ल्याएर ठोकिदियो हेर्नुहोस् ओइलाइन जग्गा।
उहाँ ठोक्यो यहाँ ठोक्यो त म ठोक्यो।
तपाईँले किन गर्नुहुन्छ यस्तो भनेर हामीले भन्दाखेरि त्यहाँ
यो बेला यहाँ त डुरो थियो, त्यो बेला
43 साल
छोडिदियो, तिर्ची छाल्नु त्यस्तो।
डुरो थियो यो बेला।
त्यहाँबाट हामीले यो जग्गाको हामीले कागज बनाएका छौँ, 3-4वटा कोही नगरपालिका छ हाम्रो कागजहरू, घरधुरी छ हेर्नुहोस्, कोही कहाँ छन्।
यो तपाईँले भोग चलान गर्नुभएको कति वर्ष भयो?
अहिले मैले 40 वर्ष भयो हेर्नुहोस्,
40 वर्ष।
आफैले मारे आयो कि आफैले मारे किन आयो त्यहाँ
40 वर्ष छ। आफूले गराइयो आफूले लगाइयो, तपाईँलाई के मतलब छ?
गरे आयो त्यहाँ
तपाईँलाई बोल्दा किन बोल्नुभयो यहाँ, किन जिस्किनु भएको छ तपाईँ?
कुरा गर्छु। मैले के बोलेको छु, मैले चुप्प छु।
के गरेँ मैले तपाईँलाई,
म त्यही भन्छु तिमी त्यही।
के भने भन्नुहोस्?
अब कति सालमा आयो भनेदेखि यहाँ कहाँ थियो डुरो आएको थियो त्यही बेला।
डुडुवा कहाँ थियो यहाँ?
अहिले हामीले माऱ्यो, यति सालमा माऱ्यो भने डुरो कहाँ थियो त्यही बेला?
डुडुवा अहिले तपाईँलाई मलाई कति पीडा थियो यो डुडुवाले, सबै बुझ्ने क्या मामा, सब बुझ्ने।
हेर न म नक्सा यसो त्यो नक्सा हिँड्छ क्या तिमी आउनु के नक्सा हिँड्छ
तपाईँ सबैलाई भने हामीले पनि त देखेको थियौँ भने हामीले 20-30 सालको के 20-30 साल यहाँ
तपाईँ बस्नुहोस् क्या, तपाईँ हामी माथि दुश्मन नगर्नुहोस् क्या।
महाकाल
गुजरेको हामीले देख्नौँ र कस्तो
गरिया छौँ हामीले,
अन्त मैले पनि सौदोको भोलि छरेले
हामीले आँखै फुट्याउँला तपाईँ मात्र हुनुहुन्छ
यहीँले दाबी
पनि गएको थियो।
कि जान्ने मान्छे।
गर्नुहुन्छ ज्यादा। मलाई के भन्ने बाबु, हामीलाई यहाँले दाबी, यहाँ हामीले फोन गरिरहेका छौँ, कुरा पनि यहाँ जरक जरक उठ्नु भएको छ। तपाईँलाई पनि त हो गरी यो तपाईँको पनि त छेउमा छ गरी खेतीपाती।
अन्त मेरो गयो भने जा भनेको छु मैले के मेरो माया
तपाईँको त अब 10-12 बिघा लम्बरी छ त, गए जाओस् त किन गर्नु?
मेरो 12 बिघा छ, 22 बिघा छ
त्यो पनि त तपाईँको उ गर्नुहुन्न, बस्नुहुन्न, हेर्नुहोस् देखाउनुहोस्, म पनि गरिब छु बाबु भन्नुहोस्, त्यो पनि त जग्गा हो, तपाईँले बुझ्नुहोस्।
पक्का न। अन्त गरिब हामी गरिबले साथ दिएपछि यसलाई छुट्याइहालेपछि हामी किन गरिब हुने?
तपाईँलाई बोल्न केही छैन कि मामा, भन्नुहोस् बरु।
अन्त पाऊ अब नम्बरी भयो
तपाईँ हामी बोल्दा किन यस्तो झट्किनुहुन्छ? के छ तपाईँको हामीसित झट्किने काम?
घर
बस्नुहोस् तपाईँ।
नाफा नाफा
गर्दाखेरि मलाई धेरै पीडा छ बाबु। अब जे छ हजुरको हातको काम छ। हेर्नुहोस्,
अवश्य पनि जनप्रतिनिधिहरूसँग हामी कुराकानी गर्नेछौँ। वडा अध्यक्षज्यू र हजुर
एउटा कुरा म गर्छु, एउटा मेरो बहिनी छ, त्यसलाई लोगनले पनि हेर्दैन हेर्नु, त्यसले नागरिकता नि बनाएको छैन, त्यसको न घर बास छ, एउटा घरको बुकुरो गराइदिएका छन्, त्यो घर भत्केर जान लागेको छ, नागरिकता पनि छैन, त्यसको जुन जग्गा छैन हेर्नु, त्यो कोहीले हेर्दैन, अर्को जोइ ल्याएर अलग बसिरहेको छ।
वनपाले त्यो त पाउँछ त उहिले
त्यो कोहीले
उसले पाउँछ सब बिहा कुरा गर्छ
श्रीमान कहाँ छ?
श्रीमान त्यहीँ छ, अर्को जोइ ल्याएर बसिरहेको छ,
त्यहीँ छ अर्की ल्याएर लङ्गा
कहाँनिर हो घर?
ती सानो ती छ।
सानो राति कुन चाहिँ
यहाँ म गर्दै जान्छु, तिमी त्यहाँबाट सुन्नु भन।
त्यही गर्छ।
दर्शकबिन, तपाईँ समक्ष मैले यो दुखद भिडियो बारम्बार प्रसारण गरिरहेको छु। एकदमै बुढा आमा बाबा बिचल्ली अवस्थामा हुनुहुन्छ, उहाँहरू निकै नै दुखित अवस्थामा हुनुहुन्छ।
यो तारा त मैले के
र यो रोपिरहेको यो खेत छ, यहाँ चाहिँ वार्डिङै नदी सूचितै नगरी अचानक आएर यसरी वृक्षारोपण बीच बीचमा गरिएको छ।
देखिहाल्छ भन्नु।
तपाईँ समक्ष हामीले यहाँ देखायौँ, यहाँ हेर्न सक्नुहुन्छ, यता पनि हेर्न सक्नुहुन्छ, तपाईँलाई यो देखाइरहेका छौँ। यो बीच बीचमा लगाइएको छ। के साँच्चीकै यो न्याय हो त? एउटा जनप्रतिनिधि भएर कुर्सीमा बसेर एउटा जङ्गलको वनपाले जस्तो व्यक्ति जुन संरक्षक भएर उहाँ बस्नुहुन्छ र एउटा सचिव जनप्रतिनिधि, एउटा वडाको अध्यक्ष, जनताले वडामा बसाएर जसरी सेवा गर्नका लागि बसाएको जुन कुर्सीको बेफाइदा, कुर्सीको गलत सदुपयोग गर्दै बस्नु भएको छ, उहाँका यी कुराहरू हामीले देखायौँ र यी सबै जस्ताको तस्तो तपाईँ समक्ष हामीले पेश गरेका छौँ।
हेर्दा सीताको
र अवश्य पनि जुन वडा अध्यक्ष जो हुनुहुन्छ उहाँसँगको कुराकानी राख्नेछौँ र यहाँ जुन व्यक्ति मर्कामा परेको, मारमा परेको भन्ने कुरा छ, यहाँ यो अवस्था हामीले देखाउन चाहन्छौँ तपाईँ समक्ष। यो खेत
त्यो त पुरै
कहाँसम्म लगाएको छ भन्नुहोस्?
यो आलीमा आउनु यिनीहरूको बिन्ती के त सीता त नहेर उहाँको नक्साले हामी
हजुर,
उयो घाँस टुकुरो छ नि, त्यहाँबाट प्रधान मामाले पनि बाँध छानिदिनु भयो।
घाँस उता नआउन सीता माटो लगाएको त्यो सीता काटेर यहाँ जान्छ कि
बाँध छ त्यहाँ, बाँध देखाइदिउँला यहाँको बाँध, त्यो खालको बाँध तिनीहरू त्यही हो, यही बाँध त्यही सिमको बुटामा भयो।
त्यो नगरे
अहिले त हेर्नुहोस्, अहिले यस्तो यस्तो
यहाँमा च्याट्ट सिमटका फेरि यहाँ जाने हाम्रो नाइजा मैले पनि नआइन्छ भनेको थिएँ नि।
छोराबुहारी घरमा छैनन्। यो खेतीमा केटीहरूले यिनी नेताहरूले यस्तै गर्ने हो।
उता त भएर गयो गयो जङ्गलमा पऱ्यो। यो त बिल्लेर कसिएर हुन्छ। अब यो आलीले बाली समुदाय अध्यक्ष
दाइ यो सबै बेचेर ढुङ्गैमा फेरि त्यस्तै भयो।
यो अध्यक्षज्यूलाई पनि बोलाउनु पर्यो फेरि, किन
यो अध्यक्षलाई बोलाउनु पर्यो, पुरानो एउटा चाहिँ उसलाई पनि बोलाउनु पर्ने। मैले बिहान भने अनि हरिजी कहाँ छन् भने
हो त वनकोलाई
तपाईँहरूले अध्यक्षलाई पनि बोलाउनु त।
हरिजीलाई
यो अध्यक्ष उहाँको पर्नुभयो र यताको 10 को पर्नुभयो,
को निरो चलाउने वडा अध्यक्षलाई बोलाउने,
अब हिँड्छ समुदाय वनका जता उहाँको
समुदाय वनको होला नि, समुदाय वनको अध्यक्ष होला।
10 नम्बरको
के
उसमा त
अध्यक्षलाई
नाम
यो
ए हाम्रो
निमबहादुर चलाउने के हो?
अहिले आउँछ भन्नुभएको छ।
वडा अध्यक्ष
अध्यक्ष उहाँलाई बोलाउनु पर्ने भयो।
हो,
हो
निरो चलाउने
योलाई बोलाउनु। हजुर, यो तुरुन्तै यहाँ आउनुहोस् भन्नु छ।
नम्बर छ त्यसमा?
ल म लिएर आएको छु,
नम्बर त मसँग छ, त्यसमै छ।
कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ अहिले?
होइन, ल्याउनु, म भन्छु, म फोन लगाउनु, म भन्छु।
उहाँ अफिसमा आउनुहुन्छ।
अहिले आउनु पर्यो नि यस्तो विवादमा। अध्यक्षज्यूको त कामै दौडिएर आउने हो।
आउनु पर्यो त।
अनि आठको वडा
यसैको पैसा लिइरहनु भएको छ टन्न अध्यक्ष भएर।
जनताको काम गर्छु भनेर नेता पनि
आठको अध्यक्ष
यहाँ अहिले मारामार भयो।
अनि 10को अध्यक्ष बोलाएपछि त आठको पनि त बोलाउनु पर्ने भयो त, के गर्नु?
आठको पनि चाहिने, आठको पनि चाहिने। यसमा खासै अब अध्यक्षलाई एउटा प्रतिनिधि हो, प्रतिनिधिमा राख्नु चाहियो। सामुदायिक वनको 10 नम्बर यता हो, मेरोमा पर्छ 10 नम्बर भनेर उहाँले त्यही भन्ने हो। उपभोक्ता त अब यिनीहरू पनि उपभोक्ता यही सामुदायिक वनको हो,
7 9 3
हो,
उताको पनि यही सामुदायिक वनभित्र उपभोक्ता हुन्छ।
तर म यता र उताको भन्ने होला नि त।
अब यता र उताको भनेर यता जस्तै अब वडा कार्यालय वडातिर हुने काम चाहिँ
7 9 3 लेख्नुभयो,
हो, 10बाट हुने भयो।
10बाट हुने भयो,
अब यो सामुदायिकको त सामुदायिकले नै गर्नु पर्यो।
सामुदायिकले नै गर्ने भयो।
त्यही त। अब यस्तो यो उहाँहरूको
अब यो जस्तै अब यहाँ यो
हेलो
सिधै चाहिँ सामुदायिक वन उताको भन्न मिलेन, सामुदायिक
हेलो
त्यही त एउटा होइन।
वनको
अब मुख्य कुरा सबै बुझिराख्नु भएको छ, सबै अब वडाले गर्ने काम पो वडाले गर्ने भयो, वनले काम गर्ने वनले गर्ने।
सिकाइदिनु भयो कि हिँड्दै गएर हिँड्दै आउनुभयो क्या?
तपाईँको यहाँनिर कहाँनिर पर्छ, यो खेत पनि पर्छ अरे, थाहा पाउनु किन यो खेत?
त्यो छुट्याउनु पर्यो त्यो कहाँसम्म।
अन्त होइन, यहाँबाट छुट्याउँदै जाऊँ, किल्ला टोक्दा हिँड्ने कहाँनिर बिचबाट पर्छ तपाईँको।
अब माथिबाट आउनु न है,
माथिबाट जाऊँ, यताबाट जाऊँ त्यहाँ।
10 नम्बर पऱ्यो भने हुन्छ।
सामुदायिक वन त हाम्रो कार्ययोजनामा हाम्रो नक्सामा छ नि त, मान्छे पनि 10 नम्बरमा पर्यो नि, कुनै मान्छे 10 नम्बरमा पर्यो।
जङ्गल त हाम्रै हो,
यो त कार्ययोजना त हाम्रोमा छ नि त। यो त
सामुदायिक वन त सबैको भयो।
उठाउनु भएन, उठा सर, उठाउनु भएन, हानिरहनुहोस् त, उठाउनु भएन।
हुन्छ, त्यही भनिहाल्छ हाम्रो उसमा
10 नम्बर भयो भने हाम्रो जङ्गल त समुदायभित्र छ नि, कहाँ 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 यहाँ छन् पूर्णवास कहाँ
जस्तै जङ्गल यहाँदेखि अब यस्तो सिधै जाम नपारी यता 10 नम्बर भनेर मिलेन क्या, यता 8 नम्बर भनेर।
यस्तो छ आमा, हजुरहरूसँग यो भोग चलान गरेको कागज छ भन्नुहुन्थ्यो, लिएर आउनुहोस् त है। यो तलको होइन, त्यो पनि लिएर आउनुहोस्।
छ मेरो सबै पैसा तिरेको सबै कागज छ मेरो।
तपाईँहरू को को कागज छ लिएर आउनुहोस् त, त्यो पनि हेरौँ। उहाँलाई पनि भन्नुहोस्, उहाँको पनि तपाईँको पनि लिएर आउनुहोस्।
कागज बनाएर मैले पैसा तिरेको कागज
माथिको चाहिएन, यो सामुदायिक चाहियो।
त्यही त, माथिको त कामै भएन, माथिको त तपाईँको छुँदै छुनुहुन्न।
किन चाहियो? जस्तो यो लगाएर समुदाय
सामुदायिकको छैन भने छ भन्नु भएन कि जे छ त्यही भन्नु पर्यो।
यही राख्नु न।
माथिको छ यहाँको
अनि यहाँ गरेको भन्नुहुन्थ्यो होइन, यहाँको पनि छ भन्नुहुन्थ्यो नि त।
छैन, माथिको
यहाँको त छैन।
अर्जी बोलेन।
यहाँको 8-10 वर्ष भयो लगाएको, माथिको भने छ।
माथिको त तपाईँहरूको उहाँहरूले चलाउनै पाइएन होइन।
ऊ त आफ्नै भइगयो। यहाँदेखि ऊ त छुनै पाइएन भने चाहिँ माथिको चाहिँ किन चाहियो हामीलाई?
यो माथिकोले के अरे भने सामुदायिक वन हुने बेला 55 सालमै लगाइराखेको त्यस बेला लगाइराखेकोहरूलाई त्यो नछुने भनेर नछोएको हो त्यही बेला। त्यो
हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो शान्ति प्रसाद सुवेदी,
शान्ति प्रसाद सुवेदी। साथै वनमा चाहिँ कुन पदमा हुनुहुन्छ हजुर?
म फरेस्टर।
2.5 बिघा, कसैले 4 कट्ठा, कसैले 8 कट्ठा भन्ने कुरा आयो। यो त तपाईँले सही निरीक्षण गर्नु पर्यो नि त। यो कुरा तपाईँ जिम्मेवारी हुने कि नहुने?
जिम्मेवारी हुने सर।
अन्य व्यक्ति जो जसकोमा चाहिँ उहाँहरूको भनाइ थियो दलित जाति भनेर हामीलाई हेपियो, दलितकोमा मात्रै वृक्षारोपण गरियो, अन्य साई ठकुरी छेत्री बाहुन अलि ठुलो जातमा चाहिँ यो विवादित हामीलाई चाहिँ हेला गरेर छुट्याइयो भन्ने उहाँको गुनासो थियो होइन।
हजुर
हामी एउटा जाति भनेको दुईवटा मात्रै, पुरुष र महिला हो कि होइन ल भन्नुहोस् त।
हो।
जुन अपाङ्ग दाजुमाथि साथसाथै वृद्ध आमा बाबामाथि र दलित भनेर हेपेको भन्ने कुरा आएको यो रिपोर्टिङ तपाईँ समक्ष पेश गरेको छु। र जुन समुदायले यसरी लगाइरहेको धानबारीमा वृक्षारोपण गरेका ती सम्पूर्ण टिमलाई मैले स्पोर्टमा यसरी बोलाएको छु। यो सबै तपाईँ हेर्न सक्नुहुन्छ। छलफल कागजहरू स्पष्ट अर्को रिपोर्टिङमा हामी पेश गर्नेछौँ। साथसाथै वनका वनपाले र जो रेखदेख गर्ने जिल्लाकै जुन अधिकृत हुनुहुन्छ उहाँलाई पनि मैले बोलाएको छु। आज सबै कुरा छर्लङ्ग म यहाँको स्पष्ट रिपोर्टिङ तपाईँ समक्ष पेश गर्नेछु। र यहाँहरूलाई यो मात्र भन्न चाहन्छु, म काम गरेपछि पुरा मात्रै गर्ने गर्छु र आधा अधुरो छोड्ने मेरो कुनै मान्यता हुँदैन। जहाँ पनि गएको छु काम टुङ्ग्याएरै आएको छु। यहाँहरूले कमेन्ट गर्दाखेरि ख्याल गरेर गर्ने गर्नुहोला। कतिजनाले अनावश्यक कमेन्ट गर्ने गर्नुहुन्छ, ठिक छ, तपाईँको इच्छा हो, तर जहिले पनि काम पुरा र भिडियो पुरा हेर। र आजको यस रिपोर्टिङ पनि अर्को एपिसोडमा हामी जस्ताको तस्तै तपाईँ समक्ष पेश गर्नेछौँ। र वनका अधिकृतज्यूसँग पनि म स्पष्ट यो अलिकति कुराकानी राख्छु र उहाँको कुराकानी तपाईँले सुनिसक्नुभयो। यो एपिसोड पूर्ण फेरि हामीले अर्को एपिसोडमा देखाउनेछौँ। यहाँहरूलाई हेरेर सक्दो सेयर गर्न म अनुरोध गर्न चाहन्छु। र तपाईँ सम्पूर्ण 3 करोड नेपाली दर्शक र प्रत्येक 76 जिल्लामा भएका गतिविधि, सम्पूर्ण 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 अञ्चलमा भएका गतिविधि मलाई कमेन्टमा कमेन्ट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। साथसाथै कुनै पनि घटना छन् भने मेरो स्क्रिनमा राखेको नम्बरमा सम्पर्क गर्नु हुन आग्रह गर्दै बिदा हुन चाहन्छु। म कुशलाभ केसी। हस् त, नमस्कार।